नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी प्याकेजमा समझदारी बनाएर सरकारमा सहभागी हुने बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनको पाँचौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले बिहिबार सुरु भएको सरकार गठन प्रक्रियामा नेकपा माओवादी केन्द्र सरकारमा नगएको विषयमा प्रश्न उठेको टिप्पणी गर्नुहुँदै सरकार र पार्टी एकताको विषयमा प्याकेजमा सहमति नगरी गर्ने गरी छलफल सुरु भएको बताउनु भएको छ। सरकार गठनको प्रक्रियामा सहभागी नभएको प्रश्न पनि उठेको छ, अध्यक्षले भन्नुभयो। तर हामी पार्टी एकता, राष्ट्रपति, सभामुख, मन्त्रालयदेखि विभिन्न ठूला राजनीतिक नियुक्तिसम्म प्याकेजमै समझदारी गरेर सरकारमा सहभागी हुन्छौँ। अहिले सकारात्मक छलफल सुरु भएको छ। पार्टी एकता प्रक्रिया सकारात्मक ढंगले अघि बढेको बताउँदै अध्यक्ष प्रचण्डले अधिकांश विषयमा सहमति भएको र केही विषयमा छलफल गर्न बाँकी रहेको बताउनुभयो। बाम गठबन्धनले 70 वर्षपछि राजनीतिक स्थायित्व, समृद्धि, सुधार र समाजवादको यात्रा तय गरेको बताउँदै अध्यक्ष प्रचण्डले शिक्षा क्षेत्रमा कम्तीमा 20% बजेट विनियोजन गर्नुपर्नेमा जोड दिनुभएको छ। विभिन्न समयमा भाषणमा शिक्षा क्षेत्रको कुरा निकै उठ्यो, अध्यक्षले भन्नुभयो, तर अहिलेसम्म यो क्षेत्र उपेक्षित नै छ। 20% बजेट अझै पुर्याउन सकिएको छैन।